नमस्कार, म अर्जुन ज्ञवाली। नयाँ वर्षको उपलक्ष्यमा राजा ज्ञानेन्द्र शाहले दिएको शुभकामना सन्देश, यसको आर्थिक र वैदेशिक हस्तक्षेपको पाटो सम्बन्धी मैले योभन्दा अगाडि एउटा भिडियो बनाइसकेको थिएँ। यसमा मैले नीतिगत आर्थिक र वैदेशिक हस्तक्षेपभन्दा अलग्गै अहिलेको जो बदलिँदो विश्व भूराजनीतिक परिवेशमा जुन किसिमको प्रभाव परेको छ त्यो प्रभाव यो वक्तव्यभित्र पनि देखिन्छ। जस्तो पहिलो पटक, मलाई लाग्छ यो पहिलो पटक नै हो, राजाले पृथ्वी पथ, नेपालीको मार्गदर्शन पृथ्वी पथ र पृथ्वीनारायण शाहको दिव्य उपदेश नै मार्गदर्शन हुन सक्छ, त्यो अहिलेको बदलिँदो परिवेश अनुसार भन्ने खालको म्यासेज यो शुभकामना सन्देशमा दिन खोजिएको छ। यसले हामीले लामो समयदेखि उठाउँदै आएका थियौँ नेपाल एकीकरणको जगको हिन्दुत्व धर्म संस्कृति जो समन्वयात्मक अध्यात्मवाद हो, हामीले त्यसलाई उठाउँदै आइरहेका थियौँ। त्यो जो पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पनि योगी नारायणनाथले एउटा गोरखबाणीकै के भन्दा अंशको रूपमा उहाँले यसलाई चाहिँ लिनुभएको छ र सम्भवतः यो वैदिक समाजवाद वादी नीति नै हो। यो नीति हिजो पञ्चायतकालमा पनि थिएन, किनभने यो जस्तो 28 सालमा राजा वीरेन्द्र आइसकेपछि नयाँ शिक्षा लागू भयो, त्यो पृथ्वी पथ अनुसार थिएन। जस्तो अब उदारवाद पनि त्यहाँ घुसाइयो पञ्चायतभित्र, त्यो पनि पृथ्वी पथभित्र मेलखाने चाहिँ थिएन। त्यसले यसमा यो कुरा आएको छ। यो कति बेला राजाको वक्तव्य जस्तो नयाँ वर्ष 2082 लागिरहँदा अथवा राजा ज्ञानेन्द्र शाहको नयाँ वर्ष 2082 सालको वक्तव्य आउने समय, यो समय परिवेश कस्तो समय परिवेश छ भने संसारमै लगभग उदारवादको अन्त्य भएको छ। विशेष गरेर संयुक्त राज्य अमेरिकामा नै डोनाल्ड ट्रम्प जो विजय भए, अत्याधिक जनमतद्वारा उनी सत्तामा आए र त्यहाँको विगतको जो उदारवादी नीति थियो, जो लोकतान्त्रिक उदारवादको आवरणमा त्यहाँको छदम सिआइए र डिप स्टेटले जो संसारभरि जुन किसिमको शासन व्यवस्था चलाएको थियो, त्यसले अब बाहिरी देशको प्रश्न त रहेन, स्वयं अमेरिका पनि सुरक्षित नहुने देखिसकेपछि डोनाल्ड ट्रम्पले एउटा परम्परावादी विचारलाई आत्मसात गरे र उनले जो उपराष्ट्रपति नियुक्त गरे जेडी भान्स, आफूभन्दा अझ कट्टर उनले परम्परावादी विचार राख्ने व्यक्तिलाई उपराष्ट्रपतिमा नियुक्ति गरेर सन्देश दिए। यता कुनै समय संसारभरि तपाईहरुलाई कति याद छ, अब हामीले त प्रगति प्रकाशन मस्कोका पुस्तकहरू, जबकि प्रगति प्रकाशन मस्कोले लेनिन स्टालिनका भोल्युमहरू नेपालीमा समेत अनुवाद गरेको थियो भनेपछि अब अन्य भाषा त उसले कति भाषामा चाहिँ अनुवाद गर्यो होला। 1917मा जो अक्टोबर रेभोल्युसन भयो लेनिनको नेतृत्वमा, त्यसपछि जब दोस्रो विश्वयुद्धपछि विश्व शक्तिको रूपमा सोभियत सङ्घ आयो अगाडि, संसारभरि उसले विचारधारात्मक रूपमा कम्युनिस्ट विचारधारा फैलाउनका निमित्त उसले प्रगति प्रकाशन मस्कोले यति अब संसारभरि नै उसले त्यो के भन्दा फेरिमा ती पुस्तकहरू वितरण गर्यो। आज त्यो रुसमा त्यो विचारधारा छैन, त्यो मरिसकेको छ। योभन्दा अब यहाँका एक थरी जडसूत्रवादीहरूलाई अत्यन्त चित्त दुख्ला, त्यो मृत भइसकेको छ स्वयं रुसमा, हैन। किनभने पुटिनले पनि, पुटिन स्वयं कम्युनिस्ट सत्तामै केजीबीको प्रमुख भएको व्यक्तित्व हो र पुटिनको सन् 2012 पछिको नेतृत्वले फोर्थ पोलिटिकल थ्योरी, त्यहाँको अर्थोडक्स जो अर्थोडक्स धार्मिक इसाई विचारधारा छ त्यसलाई नै अगाडि सारेको देखिन्छ। जस्तो अलेक्जेन्डर दुगिनका धेरै आलेखहरू हेर्दाखेरि त्यो किसिमले देखिन्छ। अब यता चीनमा, अब रुसमा त अब त्यो कुनै निशाना नै छैन हैन। आज रुसमा तपाईले कुनै पनि कम्युनिस्ट भेटाउन सक्नुहुन्न। करिब करिब नेपालमा पनि त्यही अवस्था हो। अब कम्युनिस्ट काङ्ग्रेसहरूको त्यही अवस्था हो। जस्तो चीनमा छ कम्युनिस्ट पार्टी छ, तर त्यहाँको कम्युनिस्ट पार्टीले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र अहिले उनीहरूले जस्तो देङ सियाओपिङ, ज्याङ जेमिन र हु जिन्ताओ उहाँहरूको विचारलाई समेटेर सी जिनपिङ विचार अहिले चीनले अगाडि सार्यो र मूल त क्रिस्चियनिटी विरुद्ध, पश्चिमा संस्कृति विरुद्ध त्यहाँको नेतृत्व चाहिँ हु जिन्ताओले गर्नुभयो र चीनले अहिले माओले गरेको सांस्कृतिक क्रान्तिलाई घृणा गर्छ र त्यो गलत थियो भन्ने कुरा अहिलेको चिनिया कम्युनिस्ट पार्टीले त्यो कुरा। त्यति मात्र होइन, त्यो चीनमा जस्तो अहिले 9वटा पार्टीहरू छन्, 9वटा पार्टीमध्ये डाक्टर सन यात-सेनपछि उनका साडुभाइ जो च्याङकाइसेक थिए, सन यात-सेन र च्याङकाइसेक साडुदाई साडुभाइ हुन्। च्याङकाइसेकले जो नेतृत्व गरेपछि त्यो च्याङकाइसेकको पार्टीको पनि प्रतिनिधित्व छ चिनिया जनकङ्ग्रेसमा। तर चीनमा चियाङ चिङ जो माओकी कान्छी श्रीमती, जो ग्याङ अफ फोरले माओको बुढेसकालको फाइदा उठाउँदै सांस्कृतिक क्रान्तिको नाममा चीनका गुम्बाहरू, मठ मन्दिरहरू आक्रमण गर्दै हिँडे, त्यो च्याङचिङले बोकेको माओवाद, जस्तो यहाँका माओवादीहरूले जुन विचार बोकेका छन् त्यो चीनमा प्रतिबन्ध छ। जबकि चीनमा च्याङकाइसेकको कोमिन्ताङ पार्टी समेत खुल्ला छ, उसले चिनिया जनकङ्ग्रेसमा प्रतिनिधित्व गरेको छ। यसरी चीनले सोसाइटी चल्दो रहन्छ। अब चीनमा के समस्या भयो भन्दा चीनले विकास गर्यो, युरोपले करिब 150-200 वर्षमा नगरेको विकास चीनले 30 वर्षमा गर्यो। आज चीन संसारको वैश्विक राष्ट्रमा ऊ प्रतिस्पर्धी अहिले दोस्रो शक्तिको रूपमा चाहिँ ऊ उदय भयो। तर सोसाइटी चल्नको निमित्त कल्चर र संस्कृति चाहिँदो रहेछ। अहिले संसारमा सबैभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने चीनमा भयो। आखिर घर नचलेपछि त सोसाइटी त चलेन, समाज त चलेन, विकास मात्र भएर त हुँदो रहेछ। त्यसपछि चीनले कन्फ्युसियस र ताओलाई, कन्फ्युसियसलाई त उनीहरूले आफ्नो नैतिक शिक्षाको रूपमा अनिवार्य शिक्षा पद्धतिमै समावेश गरे र उनीहरूले ताओलाई पनि के भन्दा चाहिँ अब अग्र चीनको एउटा मौलिक विचारको रूपमा चिनिया कम्युनिस्ट पार्टीले त्यसलाई समायोजन गरेर चाहिँ अगाडि बढाए। त्यही नै अहिलेको लगभग सी जिनपिङ विचारधारा हो, यसरी लिन सकिन्छ। त्यसले जस्तो मध्यपूर्वमा जाने हो भने जस्तो इरानले होइन, इरानका राजा शाह पल्लवी उनले अमेरिकनहरूको आडमा, शीतयुद्धकालमा अमेरिकनहरूको आडमा उनले त्यहाँ जुन उदारवादवादी नीति लागू गर्न खोजे र त्यसले जुन त्यहाँको मौलिकता इरानको धर्म संस्कृतिमाथि आक्रमण गर्यो, इरानी जनताले विद्रोह गरेर उनीहरूले सर्वोच्च नेताको रूपमा एउटा मियोको रूपमा आयतुल्लाह खमेनीलाई स्थापित गरे र त्यहाँ सिया मुस्लिमहरू छन्, मुस्लिमहरू सिया, सुन्नी, वाबी चार किसिमका मुस्लिमहरू हुन्छन्। इरान चाहिँ के भन्दा सिया मुस्लिमको नेतृत्व गरेको राष्ट्र हो र त्यो किसिमले उनीहरूले आफ्नै किसिमको एउटा प्रजातान्त्रिक अभ्यास प्रारम्भ गरे। अब भारतमा 1947 पछिको उदारवादी लोकतन्त्रको प्रभाव रहे पनि त्यसै प्लेटफर्मभित्रबाट भारतीय जनता पार्टी हिन्दुत्वको नारासहित अब कल्चरकै एजेन्डामा नारामा ऊ अगाडि आयो। अहिले तेस्रो कार्यकालको निरन्तरता भारतीय जनता पार्टीले आफ्नो निरन्तरता चाहिँ अहिले दिइरहेको छ। पनि यो संसारव्यापी प्रभावको कारण पनि हुनसक्छ राजाको यो वक्तव्यमा, किनभने जस्तो राजाको यो वक्तव्यमा विश्वव्यापी प्रभाव किन छ भने संसारको भू राजनीति बुझ्ने क्रममा उहाँ धेरै नै अगाडि हुनुहुन्छ। उहाँले सन् 2014मा चिनिया प्रोफेसर ली सिङवाङलाई एउटा अन्तर्वार्ता दिनुभएको छ। त्यो अन्तर्वार्तामा उहाँले त्यति बेलै पश्चिमाहरूले सिरियादेखि लिएर युक्रेन लगायतका विश्वका धेरै राष्ट्रहरूमा उनीहरूले चाहिँ के भन्दा युद्ध गराउन सक्छन् भन्ने उहाँले 10 वर्ष पहिले, आजभन्दा 10 वर्ष पहिल्यै उहाँले चाहिँ त्यो लिसिङवाङले दिएको अन्तर्वार्तामा व्यक्त गरेको अभिव्यक्तिहरूलाई उहाँ विश्वको भू राजनीति बुझाइमा उहाँ धेरै अगाडि हुनुहुन्छ भन्ने कुरा त्यसले देख्छ। जस्तो यहाँ ग्रासरुटमा एउटा, यहाँ त के भन्दा कन्सपिरेन्सी थ्योरी हो, ज्ञानेन्द्र भनेका व्यापारी हुन्, उनले राजनीति चाहिँ के भन्दा बुझेकै छैनन्, अब उनी राजा हुन जन्मेका पनि होइनन् आदि इत्यादि भनेर जो कन्सपिरेन्सी थ्योरी चाहिँ के भन्दा सोसाइटीमा अहिलेका यहाँका अराजकतावादीहरूले जो फैलाउने गरेका छन्, तिनीहरूले त्यो लिसिङवाङलाई राजा ज्ञानेन्द्रले दिएको अन्तर्वार्ता एकपटक उनीहरूले त्यसको सार संक्षेप नेपालको इतिहासमा त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्रका प्राध्यापक पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव पेशल कुमार निरौला र मैले सम्पादन गरेका थियौँ। त हाम्रो मौलिक लेखाइभन्दा पनि एउटा कलेक्सन हो। त्यसमा पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेशदेखि राजा ज्ञानेन्द्रको चिनिया प्रोफेसर लिसिङवाङलाई दिएको अन्तिम अन्तर्वार्तासम्म हामीले त्यसमा समावेश गरेका छौँ र त्यो पुस्तक भुँडी पुराण प्रकाशनले निकालेको छ, तपाईँहरूले बजारमा पनि पाउन सक्नुहुन्छ। त्यसमा त्यसको सार बुझ्न जरुरी छ। त्यसले विश्व भू राजनीति उहाँले, किनभने आजभन्दा तपाईँको 10 वर्ष पहिला अब युक्रेन युद्ध हुने आशंका गर्नुभएका राजा ज्ञानेन्द्रले अहिलेको बदलिँदो भू राजनीतिलाई अझ मिहिन ढङ्गले बुझ्नुभएको छैन भन्ने कुरा होइन। सम्भवतः त्यसको प्रभाव पनि यो वक्तव्यमा छ। अब यो वक्तव्यपछि, यो वक्तव्य वास्तवमा योगी नारायणनाथले अगाडि सार्नुभयो, जो गोरखनाथ धारा अन्तर्गत वैदिक समाजवाद, त्यसलाई पनि गोरख बाणीकै एउटा पाठको रूपमा लिन सकिन्छ र पृथ्वीनारायण शाहको तत्त दिव्योपदेशलाई पनि गोरख बाणीकै रूपमा उहाँले व्याख्या गर्नुभएको छ। र दिव्योपदेश इतिहासको खोजीमा नेपालको मौलिक इतिहास, नेपाल एकीकरणको लिगेसीको इतिहास, नेपालको वैदिक इतिहासको खोजीमा सातु खाएर गाउँ गाउँ र बस्ती बस्ती घुम्ने क्रममा नुवाकोटमा उहाँले पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेश प्राप्त गर्नुभयो र त्यो दिव्योपदेश पछिल्लो खोजी गरेर आम जनसमुदायमा ल्याउनेमा गोरखनाथका अंशावतार, अब यसलाई मैले एउटा अन्तर्वार्ता डाक्टर जगमान गुरुङसँग ल्याएको थिएँ, मैले उहाँलाई अब के भन्दा गोरखनाथकै एउटा अंशावतारको रूपमा लिने गरेको छु भन्नुभयो। गोरखनाथकै एउटा अंशावतार योगी नारायणनाथले नै त्यो दिव्योपदेश पछिल्लो चरणमा सार्वजनिक गर्नुभएको थियो। त्यसले त्यही नै पृथ्वी पथ हो होइन, त्यही पृथ्वीनारायण शाहको त्यही दिव्योपदेश नै वास्तविक पृथ्वी पथ हो र त्यो मार्ग नै नेपालको लागि उपयुक्त मार्ग हो भन्ने राजा ज्ञानेन्द्रको यो सन्देश बदलिँदो भू राजनीतिक परिवेशले पनि हो। जस्तो अब रुसले फोर्थ पोलिटिकल थ्योरी अगाडि सार्यो, जस्तो इरान अब आफ्नो सिया मुस्लिम धर्म संस्कृतिको आधारको उसले चाहिँ व्यवस्था अगाडि सार्यो, चीनले ताओ र कन्फ्युसियसको जगको आधारमा कम्युनिस्ट पार्टीको संरचनालाई निरन्तरता दिने राज्य व्यवस्थाको अगाडि सार्यो, जस्तो भारतीय जनता पार्टीले अब त्यहाँको हिन्दुत्वको एजेन्डाभित्र आफ्नो अब आफ्ना धारणाहरू उसले चाहिँ के भन्दा अगाडि सार्यो, नीति कार्यक्रमहरू अगाडि सार्यो। र यसले अब जस्तो ट्रम्पले अब अमेरिकाको क्रिस्चियनिटी जो छ त्यसका आधारमा उनले अगाडि सारे, जस्तो बेलायतले अब उनै राखेको छ, बेलायतमा अब राजतन्त्र नै छ जो प्रोटेस्ट्यान्ट क्रिस्चियनको प्रतिनिधित्व गर्छ त्यहाँको राजतन्त्रले। जस्तो साउदी अरबमा अब राजा छन्, उसले चाहिँ के भन्दा सुन्नी मुस्लिमहरूको चाहिँ प्रतिनिधित्व गर्छ।
त्यसले गर्दा सायद यो ट्रेन्डलाई उहाँले विश्वव्यापी रूपमा सूक्ष्म अध्ययनको परिणाम पनि होला यो अहिलेको उहाँको वक्तव्यमा जुन पृथ्वी पथको कुरा आयो। र यसले अब जस्तो यहाँ छन् नि, जस्तो राजाकै नामको कुरा गरौँ पहिला, अथवा काङ्ग्रेस एमाले माओवादी पार्टी त अलग रह्यो, जस्तो यो डिप स्टेटसँग जोडिएको यो सेना, किनभने यो सेनालाई छुटाउँदैन, यो सबैभन्दा घातक काम गरेको छ यो सेनाले, किनभने 58 जेठ 19 पछिका र त्यसभन्दा अगाडि विशेष त कोत पर्वपछि यो सेनाको संरचना भनेको निकै घातक छ नेपाली राष्ट्र, राष्ट्रियता र नेपालको मौलिकताको लागि, नेपालको एकीकरणको जगको रक्षाको लागि। यो वक्तव्यले यो सेनालाई पनि एउटा सन्देश दिएको छ, हैन? किनभने यो वक्तव्यले आम राजनीतिक पार्टीहरूलाई मात्रै होइन, जस्तो राज्य सत्ताको मूल अङ्ग सेना, प्रहरी, अदालत र जेल मानिन्छ, यो सेना भनेको जुन पृथ्वीपथ मार्गदर्शन भनेर राजा ज्ञानेन्द्रले वक्तव्य दिनुभयो, यो सेना दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो। र यो सेनाको स्थापना यो द्रव्य शाह, राम शाह अथवा डम्बर शाह, त्यो अगाडिको शाहवंशीय पृथ्वीनारायण शाहभन्दा अगाडिका उहाँका पुर्खाहरूले गठन गरेको सेना होइन यो, हैन? यो सेना जब गोर्खाको गोरक्ष गुहामा गुरु गोरखनाथको दर्शन भेट पृथ्वीनारायण शाहले पाउनुभयो, हैन, पृथ्वीनारायण शाहले पाउनुभयो, त्यो दर्शन भेट पाइसकेपछि गोरखनाथको आध्यात्मिक शक्तिपातद्वारा शिवरात्रिमा गठन गरिएको गोर्खाली सेना हो र त्यही सेनाको नेतृत्वमा जय जय गोरख जय जय काली को धुन र आध्यात्मिक शक्तिपातका साथ नेपाल पुनः एकीकरण प्रारम्भ भएको पृथ्वीनारायण शाहको नेतृत्वमा पछिल्लो, किनभने अब यो सीमा पहिला लिच्छवी कालमा पनि टिस्टा र काँगडासम्म थियो, वैदिक कालमा पनि देखिन्छ, किनभने वैदिक कालमा पनि यसको अब उपस्थिति देखिन्छ, तर अब पछिल्लो हेर्नुहुन्छ भने लिच्छवी कालमा पनि टिस्टादेखि काँगडासम्म सीमा चाहिँ देखिन्छ नेपालको। त्यसले पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई हामीले पुनः एकीकरण अभियान भन्नुको कारण त्यो हो, किनभने त्योभन्दा पहिला पनि थियो नेपाल। त्यस्तै त्यो पृथ्वीनारायण शाह बिचमा यो के भन्दा 2200 2400 राज्यहरू भए, छिन्नभिन्न भए, त्यो छिन्नभिन्न भएकोलाई पुनः एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहले। त्यसकारण यसलाई हामीले जस्तो नेपाल पुनः एकीकरण भन्नुको अर्थ चाहिँ त्यो, अर्थ र कारण चाहिँ त्यो। त्यसले त्यो पृथ्वीनारायण शाहले दिएको त्यो दिव्य उपदेश, त्यो समयमा दिएको राष्ट्र एकीकरण गर्ने क्रममा दिएको दिव्य उपदेश नै मार्गदर्शन हो र त्यसलाई योगी नरहरिनाथले वैदिक समाजवादको रूपमा नीति र कार्यक्रमसहित दिनुभयो, त्यो नै मार्गदर्शन हो। किनभने वैदिक समाजवाद योगी नरहरिनाथको मौलिक हो, त्यो त्यसैको जगमा हो, त्यो पृथ्वी पथकै जगमा हो। किनभने जस्तो नेपालको के भन्दा आफ्नो मौलिक नीति र कार्यक्रम के हो त, नेपालको आफ्नै खालको प्रजातन्त्र के हो त, जस्तो चीनको आफ्नै खालको प्रजातन्त्र छ, रुसको आफ्नै खालको प्रजातन्त्र छ, अमेरिकाको आफ्नै खालको, जस्तो ट्रम्पले आफ्नै खालको डेमोक्रेसीको अहिले चाहिँ उनले अगाडि सारेका छन्, जस्तो इरानले आफ्नै खालको डेमोक्रेसी सारेको छ, जस्तो भारतले आफ्नै खालको सारेको छ। कुनै पनि देशको हुबहु होइन, हैन? कुनै पनि देशहरू बन्दाखेरि त्यसका विभिन्न आयामहरू हुन्छन्, त्यसका सांस्कृतिक आयामहरू हुन्छन्, त्यसका धार्मिक आयामहरू हुन्छन् र त्यसको जगमा राष्ट्र निर्माण भएको हुन्छ। आखिर त्यो निर्माण भएको राष्ट्र त त्यो जग त सकिँदो रहन्छ नि त। 77 वर्षको कम्युनिस्ट शासनले पनि रुसले मात्र सक्न त तपाईँको के भन्दा त्यो संस्कृतिलाई त सकेन नि त। तपाईँहरूलाई कति याद छ, अहिलेका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग युद्ध गर्दा तान्त्रिक विधि अनुसार चिलको बलि दिएर युद्ध सुरु गरेका छन्। यो कति याद छ? आउनु त उहाँ पनि कम्युनिस्ट स्कुलिङबाटै आउनु भएको, किनभने 1991 मा सोभियत सङ्घ विघटन हुँदा रुसको त्यति बेलाको शक्तिशाली गुप्तचर संस्था केजीबीको चिफ हुनुहुन्थ्यो अहिलेका पुटिन पनि, उहाँ त्यहीँबाटै आउनुभएको। भने त्यो त जाँदो रहन्छ नि त, कल्चर र संस्कार त जाँदो रहन्छ नि त, त्यो त पुनर्जागरण भयो। जस्तो अहिले दुगिनहरू त्यो पुनर्जागरणको अभियानमा हुनुहुन्छ। जस्तो अमेरिकामा पनि उदारवाद लगभग भन्नुहोस् न 1900 दोस्रो विश्वयुद्धपछि अमेरिका शक्तिमा आयो। अहिले सन् 2024 हेर्ने हो भने पनि करिब तपाईँको के भन्दा 90-100 वर्षको अवधि भयो उदारवादी शासन व्यवस्था अमेरिकाले चाहिँ के भन्दा सुरु गरेको। त्यो त गएन त कल्चर त के भन्दा तपाईँको चाहिँ नसा नसामा हुँदो रहेछ, माटोको चिम्टी चिम्टीमा तपाईँको चाहिँ हुँदो रहेछ। 77 वर्षको कम्युनिस्ट शासनले त रुसमा त गएन त, त्यो पुनर्जागरण फेरि भयो। त्यसले यो पुनर्जागरणको युग पनि हो, त्यसको प्रभाव पनि राजा ज्ञानेन्द्र शाहको यो वक्तव्यमा परेको चाहिँ देखिन्छ। सम्भवतः हामीले धेरै लामो समयदेखि यो विचारधारात्मक अभियानलाई चलाएका थियौँ। जस्तो नेपाल तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध र किराँत, र यो समन्वयात्मक यहाँको आध्यात्मिक धारा हो यहाँको, र यसको जग नै त्यसरी निर्माण भएको छ। जस्तो नेपाल एकीकरणमा मुसलमानहरू पनि छन्। अब अन्यत्रको प्रश्नमा मुसलमानहरूको आफ्नो कुरा होला, तर नेपालको सन्दर्भमा त अब नेपाल एकीकरणमा मुसलमानहरू सामेल छन्। मुसलमानहरूले गुरु गोरखनाथलाई पीरको रूपमा पुज्दछन्। अहिले पनि तपाईँको काठमाडौँको हनुमान ढोकामा पीरपाटी छ, होइन? तपाईँको दाङको रतननाथ मठमा जस्तो रतननाथलाई संसारभरका मुस्लिमहरूले हाजीको रूपमा पुज्ने गर्छन्, होइन? यो नाथान्त भूमि हो, होइन? जस्तो अब संसारभरका बौद्धहरूले अब जस्तो मत्स्येन्द्रनाथलाई पुज्दा आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन्, जस्तो मुक्तिनाथ पद्मपाणि बोधिसत्वको रूपमा उनीहरूले चाहिँ के भन्दा पुज्ने गर्छन्, होइन? जस्तो हिन्दूहरूले विष्णु अवतारको रूपमा भगवान विष्णुको एउटा अवतरणको रूपमा मुक्तिनाथलाई पुज्ने गर्छन्। जस्तो यो त्यो भूमि हो, नाथान्त भूमि हो। जस्तो सेनामा पनि तपाईँको चाहिँ नाथान्त नामबाट नेपाली सेनाको गठन भएको छ एकीकरणको प्रारम्भमै, जस्तो गोरखनाथ गण, भैरवनाथ गण, चन्दननाथ गण, होइन, कि नाथान्त नामबाट सेनाका गणहरू छन्। यो सन्देश राजाले यो सेनालाई पनि दिएको सन्देश हो, जुन सेनाले 58 जेठ 19 मा हार्ड सैन्यको गर्यो भने 64 जेठ 15 मा सफ्ट सैन्यको गर्यो। कम्बोडियामा जसरी लोन नुलको सेनाले त्यहाँको बौद्ध राजतन्त्र, सिंहानुक राजतन्त्रमाथि कु गर्यो, त्यस्तै यहाँको हिन्दू राजतन्त्रमाथि यहाँको सेनाले त्यसरी नै कु गर्यो। किनभने नेपाल एकीकरणको लिगेसीलाई छोडेर कु गर्यो। यो त्यसरी यो सेनालाई दिएको सन्देश पनि हो, किनभने यो सेना पनि त्यही डिप स्टेटभित्रको एउटा अंश, त्योभन्दा बाहिरको चाहिँ होइन। त्यसले यो सामान्य सन्देश होइन, यो एउटा नेपाल एकीकरणको लिगेसी बोकेको राजाको सन्देश हो र त्यो एकीकरणको लिगेसीसँग जोडिएको छ, त्यो नेपालको सेनासँग जोडिएको छ, त्यो यहाँको धर्म संस्कृतिसँग जोडिएको छ, त्यो यहाँको आध्यात्मिक जगसँग जोडिएको छ, त्यो आयामसँग जोडिएको छ। त्यसले यो वक्तव्यलाई हेर्दा, यो नयाँ वर्षको शुभकामनालाई हेर्दाखेरि त्यो रूपमा हेर्नुपर्ने छ। अब यसले पार्टीका अहिलेका जो वादहरू छन्, जस्तो राजावादी आवरणकै भनौँ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले के बोक्छ, उसले वैदिक समाजवाद बोकेको छैन, होइन, उसले पृथ्वी पथ बोकेको छैन, होइन, उसले बोकेको के हो भन्दा राष्ट्रियता, प्रजातन्त्र, उदारवाद। अझ आजभोलि त ऊ सबैभन्दा बढी चाहिँ तपाईँको के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका एक थरी नेताहरूले त बीपीको नाम सबैभन्दा बढी लिन्छन्, जबकि बीपी नेपाल एकीकरण विरोधी हुन्। यो कुरा चाहिँ बुझिराख्नु होला। उनले लेखेका छन्, उनको जस्तो प्रदीप गिरिजीले, अब यहाँ त अब बीपी त कस्तो छ भन्दा सबभन्दा बढी बीपी जान्ने अब प्रकाश कोइरालाभन्दा बढी जान्ने यहाँको गगन थापा, शङ्कर तिवारी मार्काहरू धेरै बीपी जान्ने, मनिषा कोइरालाभन्दा पनि जान्ने, होइन, अब यो विश्वप्रकाश शर्मा भन्ने यस्ता चाहिँ यहाँ चाहिँ बीपी जान्ने छन्। जस्तो बीपी नेपाल एकीकरण विरोधी हुन् है, जस्तो यो एक थरी नेपाल एकीकरण विरोधीहरू जो राजतन्त्रको ब्यानरमा खेल्न खोजेका थिए, तिनलाई पनि यो सन्देश ले एउटा झापड दिएको मलाई लाग्छ। किन लाग्छ भने जस्तो यहाँ छन् नि एक थरी राष्ट्रियता, प्रजातन्त्र, उदारवाद भन्ने राप्रपा, उसको वैदिक समाजवाद होइन। त्यो पृथ्वीनारायण शाहको उसले त्यो एउटा फोटो पुज्ने पृथ्वीनारायण शाहको नीति होइन, पृथ्वी पथ उसले बोकेको छैन। उसको घोषणापत्र हेर्नुहोस्, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद छ। यसलाई पनि यो वक्तव्यले प्रहार गरेको छ। र अर्को छन् कङ्ग्रेसभित्रको एउटा राजतन्त्र राख्नुपर्छ भन्ने जो पंक्ति छ, जसले संवैधानिक राजतन्त्रको कुरा गर्छन् र उनीहरूले बीपी मोडलको भन्छ। जस्तो बीपीले त गोर्खाली सेनामा राष्ट्रिय भावना पनि थिएन, अब यो राष्ट्रिय एकीकरण होइन विस्तार हो। त्यो उनीहरूको एउटा त्यो के भन्दा त्यो उनीहरूमा राष्ट्रिय भावना भएर होइन कि अब यो हुँदाहुँदै एउटा राष्ट्रको निर्माण भयो, त्यो रूपमा लिनुपर्छ भनेर त्यो बीपीले त्यसरी व्याख्या गरेका छन्, जुन पश्चिमा मेलेच्छहरूले गरेका छन्, होइन, जो क्यापुचिन पादरीहरूले गरेका छन्। त्यो क्यापुचिन पादरीको स्कुलिङ हो अहिलेको यो कङ्ग्रेसहरूको स्कुलिङ। जस्तो उनले सुगौली सन्धिपछि देश बन्यो भन्छ, देश टिस्टा काँगडासम्म तपाईँको बहादुर शाहको समयमा विशालीकरण भएको छ। कृत्य सुगौली सन्धिपछि नेपालले भूमि गुमाएको छ र त्यो हक अझै कायम छ, किनभने त्यो कृत्य सुगौली सन्धि ब्रिटिसहरूसँग भयो। ब्रिटिसले छोडेर गएको अवस्थामा जसरी हङकङ र मकाउ चिनले फिर्ता लियो, त्यसरी नेपालले पाउनुपर्छ भन्ने हक अहिलेसम्म पनि कायम छ। त्यो मुद्दा अझै टुङ्गिएको छैन होइन इतिहासमा। भने अब बीपी त के लेख्छन् भन्दा सुगौली सन्धिपछि देश बन्यो भन्छ। ठ्याक्क क्यापुचिन पादरीले जे लेखेका छन् उनले त्यही कुरा लेखेका छन्, त्यही हो कङ्ग्रेसभित्रको समय। तिनीहरूलाई पनि यो वक्तव्यले म्यासेज दिएको छ, किनभने पृथ्वी पथ नै हो। अब रह्यो एमालेको बहुदलीय जनवाद अथवा माओवादीहरूले भन्ने 21औं शताब्दीको जनवाद आदि इत्यादि भन्नेहरूलाई पनि अब वैदेशिक वादहरू हैन, जो एउटा विश्वव्यापी उदारवादी र एकातर्फ समाजवादी भनेर सोभियत सङ्घ र अमेरिकाले दोस्रो विश्वयुद्धपछि जो विश्वमा दुई ध्रुवको नेतृत्व गरे, त्यति बेला फैलिएको जो विचारधारात्मक एउटा प्रभाव छ, त्यो प्रभावका आधारमा निर्माण भएका नेपालका वादहरू, त्यो वादले नेपालको प्रतिनिधित्व गर्न सक्दैन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यही हो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्योभन्दा बाहिर होइन, उसको राजतन्त्र के भन्दा नारा हो, एजेन्डा होइन। अब जस्तो यहाँ विभिन्न खालका छन् राजावादी ब्यानरमा पनि, अब कोही अब बच्चा राजा भन्ने, कोही सांस्कृतिक राजा भन्ने होइन, अब कोही संवैधानिक राजा भन्ने आदि इत्यादि छन्। ती सबैलाई यो वक्तव्यले खारेज गरेको छ र एकमात्र मार्ग पृथ्वीपथ र वैदिक समाजवाद हो भन्ने कुरा यो सन्देशले अगाडि र यो सन्देशले पृथ्वीनारायण शाहको ब्यानरमा खेल्ने पश्चिमाहरू जस्तो एक खालका छन्, एक खालका पश्चिमाहरू छन् कस्तो छन् देख्दा पृथ्वीनारायण शाहको ब्यानरमा देखिने तर दिव्य उपदेशमाथि प्रहार गर्ने। जस्तो तपाईँहरूले केही समय पहिला सुन्नुभयो नि, मलाई त उनी मानसिक सन्तुलन गुमिया जस्तो लाग्छ। मैले यो भन्दाखेरि तपाईँहरूले चाहिँ के भन्दा जब देशको प्रधानमन्त्री भएको मान्छेले मानसिक सन्तुलन गुमाएर अन्टसन्ट बोल्छ भने त्यसलाई चाहिँ के भन्ने, जस्तो एकचोटि केपी ओली बोले यो दिव्योपदेश भनेको त पछि यो 25-26 सालतिर लेखाएको भने, जबकि पृथ्वीनारायण शाहको दिव्योपदेश यो 1985-86 सालतिर दार्जिलिङबाट छापिएको छ। त्यो प्रति छ मसँग। नेपालमा राणाहरूले त्यसलाई प्रकाशन गर्न नदिएपछि दार्जिलिङबाट प्रकाशन भयो। विक्रम सम्वत 1972मा पृथ्वीनारायण शाहको इतिहास सूर्यविक्रम गेवालीले लेख्नुभयो, त्यो पनि दार्जिलिङबाटै प्रकाशन भयो। पछि राजा महेन्द्र राजा भइसकेपछि प्रज्ञा प्रतिष्ठान स्थापना भइसकेपछि उहाँलाई प्रज्ञा प्रतिष्ठानको मा ल्याएर त्यसपछि दोस्रो प्रकाशन प्रज्ञा प्रतिष्ठानबाट भयो। पृथ्वीनारायण शाहको पहिलो इतिहास सूर्यविक्रमले लेख्नुभएको थियो र पछि 2009 साल 10 सालमा प्रकाशित भएका कपीहरू त प्रशस्त अहिले पनि तपाईँको चाहिँ पाइन्छन्। पृथ्वीनारायण शाहको दिव्योपदेश त पाइन्छ। त्यसलाई अहिलेका नयाँ पुस्ताहरूले सहज रूपमा प्राप्त गरून् भनेर योगी नारायणनाथको अनुवादित अंश हस्तलिखित त्यति बेलाको बाँसको कलमले लेखेको त्यो हस्तलिखित प्रति र त्यसको सबै जस्ताको तस्तै जुन योगी नारायणनाथले जो सङ्कलन गर्नुभयो त्यसको हामीले त्यो नेपालको इतिहासमा त्यो जस्ताको तस्तै राखेका छौँ होइन। अब यो दिव्योपदेशमाथि प्रहार गर्ने जस्तो डाक्टर रमेश ढुङ्गेलजी होइन, उहाँ पनि देख्दा पृथ्वीनारायण शाहको ब्यानरमा देखिनुभयो, तर एक थरी क्यापुचिन पादरीहरूकै शैलीमा उहाँले पनि पृथ्वीनारायण शाहको दिव्योपदेश, यो पृथ्वीनारायण शाहको होइन, सायद यो योगीनारायण नाथको ले के भन्छ जे केपी ओली बोल्नुभयो, केपी ओलीले 25 सालपछि लेखिए, 24-25 सालपछि यो महेन्द्रले योगीलाई लेखाएको भनेर त्यो खालको प्रोपागन्डा गर्न खोज्नु, त्यो कसले सल्लाह दियो? हुन त सायद उहाँहरूले नै दिनुभयो कि, किनभने अब एकपटक केपी ओली अघिल्लो पटक सरकार हुँदा त उहाँलाई नियुक्ति पनि दिनुभएको थियो के अरे, किनभने ओलीका अगाडि त यस्तै यस्तै पात्रहरू नै छन्। अब प्रधानमन्त्री नै बोल्नुभयो, जबकि 9-10 सालको कपी छ। पनि यस खालका पात्रहरू जो छन् नेपालमा, किनभने पृथ्वीनारायण शाहकै ब्यानरमा पनि जस्तो यहाँ हिँडाल्ने गर्छन्, केबी रोकालाई हिँडाल्ने गर्छन् पृथ्वीनारायण शाहको ब्यानरमा, होइन। जस्तो अब यो एउटा बाँसबारीमा छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्ने, उनीहरूले बोकेर त्यो हिँडेर आएका हुन्छन्। पृथ्वीनारायण शाहकै ब्यानरमा पनि जो खेल्न आएका थिए पश्चिमाहरू, तिनीहरूलाई पनि पृथ्वी पथ नै, पृथ्वीनारायण शाहको दिव्योपदेश नै नेपालको मार्गदर्शन हो भनेपछि त्यो खेल्न आउनेलाई पनि यो वक्तव्यले एउटा म्यासेज चाहिँ दिएको छ, हैन। त्यसले सारमा यो वक्तव्य वैदिक समाजवाद नै नेपालको मार्गदर्शन हो र पृथ्वीनारायण शाहको दिव्योपदेश नै नेपालको बदलिँदो परिस्थिति अनुसार त्यसैका जगमा नेपालले आफ्नो नीति निर्माण गर्नुपर्छ भन्ने छ। अब त्यसभित्र प्रजातन्त्र पनि त्यसैभित्र अटाउँछ, अनि समाजवादका कुरा गर्नेहरूका एजेन्डाहरू पनि त्यसैभित्र अटाउँछन् र त्यहाँभित्र सबै चिज अटाउँछ। जस्तो चीनमा सबै चिज त्यहीँ अटाएको छ, हैन। मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, देङ अथवा सी जिनपिङ विचार सबै अटाएको छ त त्यहाँ। तर उहाँहरूले त के भन्दा तावर कन्फ्युसियसलाई अगाडि लैजानुभयो, हैन। रुसमा फोर्थ पोलिटिकल थ्योरीभित्र सबै चिज अटाएको छ, हैन, किनभने त्यहाँ मार्क्सवाद लेनिनवाद त चाहिएन नि त अहिले, हैन। जस्तो भारतमा पनि त्यो प्रक्रियामा चाहिँ अगाडि गएको छ, इरानमा पनि त्यो प्रक्रियामा अगाडि गएको छ। जस्तो अहिले चाहिँ के भन्दा मुस्लिम विश्व पनि, हैन, नयाँ किसिमले चाहिँ के भन्दा ध्रुवीकरण भएर नयाँ किसिमले चाहिँ ऊ चाहिँ जान चाहिँ खोजिरहेको छ। यो अवस्था, यो विश्व भू राजनीतिलाई नजिकबाट निहाल्नुभएका ज्ञानेन्द्र शाह, जसले सन् 2014मै चिनिया प्रोफेसर लिसिङ वाङलाई अन्तर्वार्ता दिने क्रममा उहाँले जो युक्रेन र सिरियामा पश्चिमाहरूले चलाएको जो गतिविधि छ त्यसले युद्ध नै निम्त्याउन सक्ने भनेर उहाँले अन्तर्वार्ता दिएको 7 वर्षपछि युक्रेन वार प्रारम्भ भयो। भनेपछि उहाँले यो विश्व भू राजनीतिक परिवेशलाई हेरेर हुनसक्छ। अब रह्यो दुईटा कुरा, पृथ्वी पथको एजेन्डा अनुसार सेनाले नेपाल एकीकरणको लिगेसी बोक्ने या विघटन हुने एउटा। यदि सेनाले यो लिगेसी बोकेन भने यो अहिलेको तपाईँको काङ्ग्रेस एमाले माओवादी त विघटन नै हुन्छ। किन विघटन हुन्छ भने अब यो त जस्तो नेपाल जस्तो राष्ट्र संसारमा बदलिएको भू राजनीतिक परिवेशभन्दा अलग रहन सक्दैन, हैन, अलग रहन सक्दैन। जस्तो संसार के भन्दा बहुध्रुवतर्फ गयो, बहुध्रुवतर्फ गयो। जस्तो यहाँ बिचमा थियो नि, बिचमा अब यहाँका एक थरी विशेष त आरएसएस संरक्षितहरूले एउटा प्रोपगन्डा लगाएका थिए। अब ट्रम्प र पुटिन युक्रेन वार समाधान गर्ने कुरामा एक ठाउँमा आइसक्यो। उनीहरू समाजवादी राष्ट्र चीन विरुद्ध चीनलाई एक्ल्याएर जाँदैछन्। त्यो देखे जस्तो इरानमा देख्यो भने इरानमाथि जब ट्रम्पले धम्की दिए, रुस र चीन एकै ठाउँमा आए, जस्तो भर्खरै इरानको घटनाले देखायो। भनेपछि अब यो अहिले बदलिएको छ। जस्तो चीन रुस रणनीतिक साझेदारको रूपमा छन्, वैश्विक रूपमा भारत ब्रिक्समा छ, हैन। भनेपछि डिप स्टेट को सन्दर्भमा ट्रम्प र पुटिनको एउटै धारणा छ, हैन। डिप स्टेटको सन्दर्भमा ट्रम्प र पुटिनको चाहिँ एउटै धारणा चाहिँ भइसकेको छ। भनेपछि अब इन्डियाले पनि त्यो डिप स्टेट मेकानिजमको संरचनालाई अब संरक्षण गर्न सक्दैन।
किनभने एकातर्फ रुससँगको सम्बन्ध, अर्कोतर्फ अमेरिकाको सम्बन्ध र डिप स्टेट दुईटैतिरबाट दुईटैको लागि बाधक छ हैन। भनिसकेपछि यहाँ यो नेतृत्व त रहँदैन। जस्तो भर्खर मैले विद्या भण्डारीज्यूको अन्तर्वार्ता हेरेँ, पत्रकार सीताराम बरालले लिएको, उहाँ जस्तो उहाँ पार्टी पुनरागमन हैन, उहाँले राष्ट्रपतिको सबै सुविधा परित्याग गरेर पार्टी राजनीतिमा आफू फर्कने म्यासेज उहाँले दिनुभयो यो अन्तर्वार्ता मार्फत। अब यो पनि के हो भन्दा बदलिँदो भू राजनीतिको प्रभाव हो। विद्याजीको यो अन्तर्वार्ता मैले हेरेँ। हुन त अब यहाँ एक थरी यो बनारसबाट मलाई यो पुष्पलाल भनेर आउने जस्ता अर्ध सिल्ली त मलाई कोही पनि लाग्दैन, किनभने यस खालका सिल्लीहरू हैन, मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने काम चाहिँ के भन्दा सिआइएको गर्ने। त्यसो भएको हुनाले शीतयुद्धकालमा पुष्पलाल भन्ने एजेन्टलाई कहिले पनि चीनले इन्ट्री दिएन। एकपटक रायमाझीसँग सँगसँगै जानु बाहेक इन्ट्री कहिले पनि दिएन। चीनले इन्ट्री मनमोहन अधिकारी र केशरजङ रायमाझी, त्यसपछि नेकपा माले गठन भयो जो सीपी मैनाले, उहाँको पार्टीको 36 सालदेखि नै सम्बन्ध छ, त्यो उहाँको अहिले पनि निरन्तर सम्बन्ध छ हैन। किनभने अन्तर्राष्ट्रिय भाइचारा सम्बन्ध सिपिजीको जतिको एमालेको पनि छैन, तथापि पार्टीगत रूपमा त्यो ठुलो छ, त्यो एउटा कुरा। अब जस्तो विद्या भण्डारीजीको पुनरागमन के हो भने डिप स्टेट घेराभन्दा बाहिरबाट वामपन्थी समीकरण, जस्तो प्रचण्डको डिप स्टेट घेरा अथवा ओलीको डिप स्टेट घेरा होइन, जस्तो यहाँ छन् नि तपाईँको मदन भण्डारी हत्याकाण्डमा जोडिएका ऋषि कटेल जस्ता होइन, उनी चर्का चर्का तपाईँको चाहिँ उनी के भन्दा टिप्पणी त उनले गर्छन्। यदि त्यही खालको टिप्पणी गर्ने हो भने ऋषि कटेल जस्ता मान्छेलाई मदन भण्डारीको हत्याराभन्दा फरक पर्दैन होइन, किनभने त्यही गाडीमा आएका छन्, गोर्खातिर लागेका छन्, काहीँ न काहीँ त उनी जोडिएका छन्। र हिजोको नेकपा विभाजन गर्ने कुरामा पनि उनी एउटा पात्र हुन्, उनले हालेको मुद्दामा फैसला गरियो र नेकपालाई विभाजन गराइयो होइन, पनि काहीँ न काहीँ उनी जोडिएका पात्र त हुन् नि। यहाँ ठुला क्रान्तिका कुरा गरेर हुन्छ, कम्युनिस्ट ब्यानर राख्दैमा चाहिँ यहाँ मान्छे चिनिया छैनन् भन्ने हो। अब यस खालका पात्रहरूलाई संरक्षण गर्ने यो सेना होइन, यो सेना जस्तो पृथ्वीनारायण शाहलाई चिन्दिन भनेर बाबुराम जस्तालाई लगेर प्रशिक्षण दिने यो सेना होइन, यो सेना, म यो सेनाको विषयमा जान्छु होइन। बाबुरामलाई प्रशिक्षण त दिएको यो सेनाले, किन मसँग तस्बिरै छ अधिकृत क्याडेटको प्रशिक्षण दिएको कुरा होइन। अब यो सेनालाई पनि म्यासेज हो, विघटन हुने कि एकीकरणको लिगेसी बोक्ने। यदि एकीकरणको लिगेसी यो सेनाले बोकेन भने यो विघटन हुन्छ। र त्यति बेला जाने के हो भन्दा राजा सीमानुक मोडलमा जाँदा अहिलेको काङ्ग्रेस, एमाले र माओवादी भित्रको डिप स्टेट घेराको नेतृत्व त्यो सफाया नै हो। मैले यो सफाया भन्ने शब्द गरेँ, त्यसको अन्त्य नै हो। त्यसकारण विद्या भण्डारीको राजनीतिक पुनरागमन डिप स्टेट घेराभन्दा बाहिरको वामपन्थी समीकरणका लागि हो। र डाक्टर शेखर कोइरालालाई त तपाईँको उहाँका भारतीय समकक्ष नेतृत्वले तपाईँ अगाडि बढ्नुहोस्, हामी सहयोग गर्न तयार नै छौँ भनेका छन्। शेखर कोइरालाको काङ्ग्रेसभित्र अगाडि बढ्ने प्रक्रिया पनि डिप स्टेट घेराभन्दा बाहिर हो। फेरि उहाँले त्यही हिजोका अमेरिकन युथ काउन्सिलका गगन थापा जस्ताले महामन्त्रीको क्यान्डिडेट, अब तपाईँको चाहिँ के भन्दा दक्षिण कोरियाको युनिफिकेसन चर्चसँग जोडिएका धनराज गुरुङ जस्तालाई उहाँले उपाध्यक्ष बनाउनु भयो भने त उहाँको पनि त्यही हो अवस्था होइन, पतनकै के भन्दा डिलतिर हो। तर त्यो खोजेको के हो भन्दा त्यो घेराभन्दा बाहिरबाट हो। यो हेक्का राख्न जरुरी छ। त्यसले अबको नेतृत्व जस्तो यो सेनाले यो 58 जेठ 19 को हार्डको गरेको र 64 को सफ्टको गरेको यो सेना, बाबुराम जस्तालाई प्रशिक्षण दिन बोलाउने यो सेना होइन, यो सेना र योगेश भट्टराई, घनश्याम भूषाल जस्ताहरूलाई चलाउने यो सेना, किन कटवालले नै खोलिदिनु भएको छ सेनाको जनरलहरूले हेर्नु होला यो किन बोल्नु। जस्तो सूर्य थापा जस्तालाई राजतन्त्र विरुद्ध पुस्तक लेखाउने यो सैन्य गिरोह होइन, 25-26 वर्षकै अवस्थामा यो गिरोहले बुझोस्, सेनाभित्रको यो डिप स्टेट गिरोहले बुझोस्, अब यसको पनि चल्नेवाला छैन। किनभने प्रचण्ड ओली र देउवा जस्तो होइन बदनाम भइसक्यो र अन्तर्राष्ट्रिय रूपमा पनि टेक्न ठाउँ पनि छैन, समाउने तपाईँको चाहिँ डालो पनि नभएको, अनि यस खालको बदनाम नेतृत्वकोलाई अगाडि राखेर रक्षा कवचको रूपमा अगाडि राखेर यो सेना भ्रम दिइराख्न सम्भव छैन।
यो बुझेन। र यदि यो सेना करेक्सन भएन भने त्यो सीमानुको मोडलमा जान्छ। तर अहिलेको काङ्ग्रेस एमाले र माओवादी विघटन हुन्छ नि, होइन? अहिलेको राप्रपा स्वतन्त्र पार्टी पनि विघटन हुन्छ, त्यो फिल्टर भएर आउने। जस्तो राप्रपा पनि डिप स्टेटभित्रकै एउटा पार्ट हो, त्यो राजतन्त्रको नारा मात्र दिएर त भएन नि। एजेन्डा त उसको वैदिक समाजवाद या पृथ्वी पथ त होइन, होइन? किन भन्दा पोस्ट 27 गते एउटा पृथ्वीनारायण शाहको फोटो राख्ने, पृथ्वीनारायण शाहको शालिगमा नजाने, फेरि त्यहाँ राप्रपाको चियापानमा चाहिँ सबै उपस्थित हुने। किन भन्दा डिप स्टेटको त्यो तपाईँको चाहिँ घेरा र मिसन, होइन, त्यसलाई कैद गर्ने, होइन? जस्तो तपाईँको राजतन्त्रलाई पनि त्यही किसिमले कैद गर्ने। सबभन्दा खतरनाक भनेको राप्रपा हो यो एजेन्डाको लागि, होइन? जस्तो तपाईँको चाहिँ के भन्दा पृथ्वी पथ या राजतन्त्र पुनर्स्थापनाको लागि सबभन्दा खतरनाक चाहिँ राप्रपा हो। यो यसको त के भन्दा नारा मात्रै हो। जस्तो राप्रपाले मेजोरिटी ल्यायो राजतन्त्र पुनर्स्थापना हुन्छ यो संविधान अन्तर्गत। यो संविधान बनाउनेमा पनि राप्रपाको सहभागिता छ, होइन? किन भन्दा राजेन्द्र लिङ्गदेन, कमल थापाहरू त यो संविधान निर्माणमा त के भन्दा चाहिँ सहभागी हुनुहुन्छ। यदि राप्रपा नेपाल सहभागी नभएको भए यो 72को संविधान जारी हुन्न थियो, होइन? भनेपछि यो अहिले तपाईँको राजतन्त्रलाई वैदिक धारामा पुनर्स्थापनाको बाधक पनि राप्रपा हो। यो बुझिराख्न उसको नारा हो, एजेन्डा होइन। यो सबभन्दा घातक हो, है। त्यसले यो संरचना रहँदैन, होइन? यो संरचना रहँदैन, किनभने यो संरचना रहने अब कुनै पनि सम्भवतः यो कुरालाई बदलिँदो विश्व भू राजनीतिक परिवेश अनुसार मैले अघि नै भने लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा उहाँले 14मै युक्रेन वार हुन सक्ने जो भविष्यवाणी गर्नुभएको थियो, आखिर 7 वर्षपछि भयो। सम्भवतः यो संसारको राजनीतिक परिवेशलाई बुझेर नै उहाँको नयाँ वर्षको यो वक्तव्य आएको देखिन्छ र यो वक्तव्य सकारात्मक छ, किनभने पहिलोपटक यो वक्तव्यले वैदिक समाजवादलाई पक्रेको छ र पृथ्वी पथलाई पक्रेको छ। त्यस अर्थमा यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ, हैन, सकारात्मक रूपमा नै लिनुपर्छ। यो म्यासेज आम जनतासँगै सेनालाई पनि हो, किनभने पृथ्वीनारायण शाहको फोटो राख्ने यो सेनाको पनि ठ्याक्कै राप्रपा जस्तै हो। यो सेना त्यो राप्रपाभन्दा भिन्न होइन, हैन। पृथ्वीनारायण शाहको फोटो राख्ने, दुईटा सैनिकगणभित्र दरबार हत्याकाण्ड हुन्छ, जिम्मा हाम्रो होइन भनेर सेनापतिले अन्तर्वार्ता दिन्छ, यस्तो गैर जिम्मेवार, होइन। अनि अर्को सेनापतिले के लेख्छ भने रुक्माङ्गद कटवालको तपाईँले चाहिँ हेर्नु होला, गणतन्त्र मैले ल्याएँ भनेर चाहिँ पुस्तक लेख्छ, हेर्नुहोस् अर्को सेनापतिले, होइन। त तपाईँले चाहिँ त्यो त के भन्दा लिखित हो, त्यो त डकुमेन्टको रूपमा रहिसक्यो, होइन। भनेपछि यो सेना पनि बिचमा रहन चाहिँ सक्दैन, या त विघटन हुने। त्यो यो सेना विघटनको, किनभने यो सेनाको आडमा हो अहिलेको यो जस्तो देउवा, ओली, प्रचण्ड जस्ताहरूको जो यो अराजकता, बाबुराम जस्ताहरूको जो यस खालका जो पात्रहरू छन्, जस्तो यो विप्लव जस्ता अथवा यस खालका पात्रहरू छन्, जस्तो गगन थापा जस्ता, विश्वप्रकाश जस्ता, यो सबै के हो भन्दा यसको जगमा हो, यो डिप स्टेटको जगमा हो, होइन। यो सन्देशले, होइन, यो सन्देशले सेनालाई अब नीतिगत रूपमा उसले समीक्षा गरेन भने त्यो विघटनको दिशा डिप स्टेटले जोगाउन सक्दैन यो सेनाले, होइन। अब इन्डियनको मानवता सेना र भारतको राष्ट्रसङ्घको सेना, राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा यो जोगिन चाहिँ सक्दैन। त्यो स्थिति के हुन्छ भन्दा त्यो स्थिति सीमानुक मोडलमा जान्छ। सीमानुक मोडलमा जाँदा अहिलेका सबै पार्टीहरू विघटन हुन्छ। जस्तो विद्या भण्डारी अथवा नन्दकिशोर पुनलाई अगाडि राखेर हुने वामपन्थी समीकरण पनि नयाँ किसिमले डिप स्टेट घेराभन्दा बाहिरको तपाईँको चाहिँ समीकरण हो। हिजोको सिआइएले खडा गरेको तपाईँको चाहिँ कम्युनिस्ट फ्रेमवर्कभित्रको त्यो चाहिँ समीकरण होइन र लेफ्टभन्दा बाहिरको राइटिस्ट कित्ताको समीकरण पनि अहिलेको काङ्ग्रेस, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी विघटन सहितको समीकरण हो। त्यति बेलाको अवस्था के हुन्छ भने यदि सेनाले एकीकरणको लिगेसी बोकेन भने राजाको सीमानुक मोडल हुन्छ र यो सेना विघटन हुन्छ, जसरी कम्बोडियामा भएको थियो। त्यसले यो सन्देश सामान्य सन्देश होइन, होइन। यसले सबै आयातित वादहरूलाई, होइन, सबै आयातित वादहरू नेपालको लागि उपयुक्त छैन र अहिलेको बदलिँदो विश्व भूपरिवेशमा हामी आफ्नै किसिमको के भन्छ पृथ्वी पथमा अगाडि जानुपर्छ भन्ने नै हो। अब यो राणाहरूलाई पनि प्रहार, किनभने पृथ्वी पथमाथि सबभन्दा पहिलो प्रहार त कीर्ति सुगौली सन्धि र कोतपर्वपछि गरेको छ। जस्तो यहाँ एकथरी आउँछन् नि पृथ्वीनारायण शाहपछि जङ्गबहादुर, बीपी र महेन्द्र भन्ने होइन, यो बोक्नेहरू छन् नि, यो बोक्ने जो मण्डलीय तब्का छ पृथ्वीनारायण शाह अनि चाहिँ के भन्छ जङ्गबहादुर, बीपी र महेन्द्र भन्ने, यो तब्कालाई पनि प्रहार हो यो वक्तव्य। यसलाई कसरी हेर्नु भएको छ? त्यसकारण यो वक्तव्य सैद्धान्तिक रूपबाट आएको छ र वैचारिक रूपमा सायद यो लामो एक्सर्साइज गरेर आएको जस्तो लाग्छ यो, किनभने मैले त्यो पुरै हेरेँ, उहाँको 13 मिनटको 13-14 मिनटको पुरै भिडियो मैले हेरेँ। त्यो भिडियो हेर्दाखेरि यो एउटा लामो एक्सर्साइजबाटै आएको हुनसक्छ। यो त हामीले विगत लामो समयदेखि उठाएका थियौँ। जस्तो वैदिक साम्यवाद योगी नरहरिनाथ तपाईँहरूले बजारमा पाउन सक्नुहुन्छ, जस्तो गोरखनाथ, मत्स्येन्द्रनाथ, भगवन्तनाथ सम्बन्धी पुस्तकहरू पनि त्यसको प्रस्तोता म आफै हो, त्यो पनि तपाईँहरूले चाहिँ बजारमा चाहिँ पाउन त्यो सक्नुहुन्छ। लगभग यो हामीले लामो समयदेखि के भन्दा नेपालको एकीकरणको जग, नेपालको मौलिक धर्म संस्कृति, वैदिक समाजवादको नीति र कार्यक्रमका विषयमा हामीले लामो समयदेखि यो बहस चलाउँदै आएका थियौँ। हामीले हाम्रो तर्फबाट हाम्रो बलबुत्ताले भ्याएसम्म हामीले पुस्तकहरू पनि पुस्तकका रूपमा पनि प्रकाशन गर्दै आइरहेका थियौँ। अब त्यो तत्तत् गोरखनाथ धाराकै थियो र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पनि त्यसैको एउटा अंशकै रूपमा लिइन्छ र त्यो लाइनमा नै यो वक्तव्य आएको छ। र यो वक्तव्य वैदिक समाजवादको यात्रातर्फ पृथ्वी पथको मार्गमा वैदिक समाजवाद नै नेपालको एउटा के भन्दा मार्ग हो, त्यसले नै नेपाली राष्ट्रियताको रक्षा गर्छ भन्ने दृष्टिकोणले दिएको म्यासेज हो। र यो अनेक नामका खोलेका राजावादीहरू भन्नेहरूलाई ले सबभन्दा पहिला यो बुझ्न जरुरी छ, हैन, सबभन्दा पहिला बुझ्न जरुरी छ। त्यसैले यो वक्तव्यलाई यही रूपमा बुझ्नुपर्दछ। धन्यवाद।